मंगलबार फेब्रुअरी 4 अर्थात् विश्व क्यान्सर दिवसको अवसरमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले देशभर पाठेघरको मुखको क्यान्सर विरुद्धको निशुल्क एचपीभी खोप अभियान सुरु गर्ने घोषणा गरेको छ। यो खोप अभियान विद्यालयमा अध्ययन गर्ने कक्षा 6 देखि 10 सम्मका छात्र र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेरका किशोरीहरूका लागि माघ 22 गतेदेखि फागुन 6 गतेसम्म सञ्चालन गरिनेछ। पाठेघरको मुखको क्यान्सर नेपालमा महिलामा हुने क्यान्सरको मुख्य कारण हो र यस रोगबाट बच्नको लागि एचपीभी खोप दिइने गरेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार यस अभियानमा देशभर करिब 17 लाख किशोरीलाई खोप दिने लक्ष्य राखिएको छ। खोप अभियानको अन्तर्गत 16,88,768 जना किशोरीलाई खोप दिने योजना रहेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले सबैलाई खोप अभियानमा सक्रिय रूपमा सहभागी हुन आह्वान गरेका छन्। यो अभियानको क्रममा 18,900 विद्यालयका खोप केन्द्र र 8,200 अन्य खोप केन्द्रहरू सञ्चालनमा हुनेछन्। साथै 27,080 स्वास्थ्यकर्मी र 54,160 स्वयंसेवक खटाइनेछ। चिकित्सकहरूको अनुसार पाठेघरको मुखको क्यान्सरको प्रमुख कारण ह्युमन प्यापिलोमा भाइरसको संक्रमण हो र यसबाट बच्नका लागि एचपीभी खोप अत्यन्त प्रभावकारी रहेको छ। नेपालमा प्रत्येक दिन 4 जना महिलाले पाठेघरको मुखको क्यान्सरका कारण ज्यान गुमाउँछन्। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा हरेक वर्ष 2,169 महिलाहरूलाई यो क्यान्सर लाग्ने र 1,313 महिलाहरूको मृत्यु हुने गरेको छ। एचपीभी खोप विश्वका 145 भन्दा बढी देशमा प्रयोग भइरहेको छ र 61 देशमा यो खोप प्रमाणित पनि भइसकेको छ। यसलाई विश्व स्वास्थ्य संगठनले पनि मान्यता दिएको छ। खोप लगाउँदा केही सामान्य असर जस्तै सुई लागेको स्थानमा दुखाइ, ज्वरो आउने आदि हुन सक्छ, तर ती असरहरू चाँडै नै निको हुनेछन्। खोप अभियानमा 30 मिनेटसम्म कुनै असर भए नभए पनि निगरानी गरिनेछ। यस खोपलाई राष्ट्रिय खोप कार्यक्रममा समावेश गर्दै नेपालले 2030 सम्म क्यान्सर निवारणका लागि विश्व स्वास्थ्य संगठनको रणनीति अनुसार 90-70-90 लक्ष्य राखेको छ। यस योजनामा 90% किशोरीलाई 15 वर्षको उमेरसम्म खोप दिने, 70% महिलालाई 35 वर्षको उमेरमा परीक्षण गर्ने र क्यान्सर पुष्टि भएका 90% महिलालाई उपचार दिने लक्ष्य राखिएको छ।